Sit down, student, sit down. Take your position, sit down, sit down, sit down, sit down. Let's take attendance, student. Okay? I will take attendance.
Okay sir.
Okay, sir. Roll number 1, Ghane.
May I come in, sir?
भित्र आइसकेपछि त के को may come in? चाँडो आइज भित्र। तेरो यो मामा घर हो, हिजो पनि एब्सेन्ट, अस्ति पनि एब्सेन्ट, के हो?
म त 2 दिन त हुन्छ, तपाईँ अस्ति 15 दिन आउनै भएको थिएन नि।
म जहाँसुकै जाउँ, जतिसुकै एब्सेन्ट हौँ, तँलाई के को मतलब, हँ? भन त। यो 15 दिन त मेरो भतिजाको छोरो जन्म थियो, मेरो नाति, त्यसलाई कुर्न गएको थिएँ म, तँलाई थाहा छैन? जा बस, खुलो गर, हल्ला नगरिकन, जा बस।
हस् सर। हात्ती उता।
बसेको हेर्न, ससुरालीमै आएर बसेको जस्तो, कति न। ल, अब एटेन्डेन्स लिन्छु, ध्यान दिएर सुन्नु तिमीहरू, बुझ्यौ? 1, भने,
Yes sir.
2, Gokhale, 3, Bala,
Yes sir.
4, हात्ती, 4, Gokhale.
Yes sir. Yes sir.
ल, हिजो के होमवर्क दिएको थिएँ, सबैले निकाली, म हेर्न आउँछु एक गरी।
के गर्ने?
खै के गर्ने के गर्ने, त्यो बुढालाई के भन्ने?
ओइ गोखले, तेरो होमवर्क देखा।
या त या त।
ओइ,
या त।
त्यही हो, ठिक छ, बस। ओइ भने मामा, तेरो होमवर्क देखा त।
यहाँ छ।
खोइ यहाँ, खोइ, खोइ। ठिक छ, बस। कसको छोरी चाहिँ भने मामा, हिजो र अस्ति त एब्सेन्ट थिइस् त। कति न, कसको छोरो पनि गरेछ मैले पनि। छोड।
तोक्ले र मेरो घर सँगै छ नि।
ए त्यसो भने ठिक छ, ल ठिक छ, ओके। ओइ हात्ती, तेरो मुख देखा त।
सर आधी कम्प्लिटै भएको छैन सर।
खोइ हेर्नु त, खोइ। खोइ बाँकी, खोइ बाँकी।
सर आधी कम्प्लिट भएको छैन।
ए आधी कम्प्लिट भएन, यता आइज त। भने कुना पायो त्यसलाई छेउमा आउँदैन। जा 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 जा। आधी कम्प्लिट छैन। होमवर्क मात्रै आधी छ, भात पनि आधी खाइस् क्या आज, भोलि त एक्लो छ त।
होमवर्क नगर्नेलाई त पनिसमेन्ट दिनुपर्छ नि सर, पनिसमेन्ट। ए मेरो भाइ।
नबोल क्या नबोल, बरु म तँलाई खाजा खुवाउँछु यार।
ठिक गर्नु, आइज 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 आइज।
सर छोडिदिनु न प्लिज, छोडिदिनु, आज एक दिनको लागि छोडिदिनु न।
बडा आज त्यो बुढोले डह्रो हान्ने भयो जस्तो लाग्यो। कब्या भन्छु ल छुजाउ हौ।
कुटो पनि मरिहाल्छ। ल एउटा गीतै गाइदियो नि त, सबैले मनोरञ्जन हुन्छ, गाइदे।
हस् सर। तुमको
ल ल ठिक छ, भोलि आउँदा चाहिँ पुरै कम्प्लिट हुनुपर्छ नि। अब भएन भने यसरी नाङ्गै पारेर आउनु लाउँछन् फेरि भोलि त झन् गाह्रो छ तँलाई। बुझिस्? जा बस्नु जा। छट। दिउँसै दादागिरी के हो यो, हँ? ओइ बडा उठ, होमवर्क देखा तेरो। के नबोली बसेको हुन्छ लाएर बेहुली जस्तो के घुम्टो गरेर बसेको, टोपी खोल। कति न बेहुली ठान्दो रहेछ।
सर कपी त घरमा छुटेछ।
ए कपीले बिर्सिन्छ। उठ उठ, अबको 15 मिनटमा तैँले घरमा कपी ल्याएर सुने तेरो यही हालत भन्दा नि धेरै चौबर गरिदिन्छु नि। जा, उठ, 15 मिनटमा 15। जा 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 जा। नबिग्रेको कामै छैन क्या खासमा। आजकलका बच्चाहरू होमवर्कै नगर्ने आउँछ। ओइ गोप्ले, तेरो त्यस्तै हालत हो कि होमवर्क गरेर आएको छस् तैँले, हँ?
छुयाउ छुयाउ सर, त्यो बडाले ल्याएछ क्या मेरो कपी।
सर यसलाई पनि पनिसमेन्ट दिनुपर्छ सर।
ए बाउ हलिमटी हो पो।
ओइ गोप्ले, तैँले के भनेको? मैले त केही पनि बुझिनँ त, त्यसले नि बुझेन होला।
तर भनेको नि सर।
क्यामेरा ए बात गरिस् भाइ, तैँले त ठुलै कुरा गरिस्। ल ल भाइ, तेरो क्याप र चस्मा खोल त। बस भाइ, भोलि चाहिँ लिएर आउने कपी त्यो बडालाई भनेर, बुझिस्? कहाँ गएछ त्यो बडा? ओहो, 10 मिनट भइसकेछ, आउँदैन त, के भयो तँलाई? ए तँ यहीँ पो छस् बडा? साले। ए तँ यहीँ पो छस्? तेरो घर यही हो? यो देखा छस् यो? यस्तो हान्यो भने तडङ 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 कस्तो हुन्छ थाहा छ नि तँलाई?
सर
चाबी नै छैन अब।
छैन।
तँलाई भोलि ल्याइन भने चाहिँ झुन्डाएर राखिदिन्छु नि, अहिले भित्र छिर। चाकर बस। ल स्टुडेन्ट, हिजो मैले उपियाँको निबन्ध पढाएको थिएँ, सबलाई आउँछ होला नि होइन? ल आज तिमीहरू सबैलाई म कुकुरको निबन्ध सोध्छु, कुकुरको।
सर।
पढ बडा। यसको त नाम लिने बित्तिकै हाँस उठ्छ हौ, के भएको मलाई यस्तो? ल पढ उठ, ल भन् कुकुरको निबन्ध अगाडि गएर भन् त, ठुलो भन। ल
कुकुर घरपालुवा जनावर हो। कुकुरको चारवटा खुट्टा हुन्छ। कुकुरको यदि सिङ भएको भए त्यसलाई खसी भनिन्थ्यो। कुकुरले भाउ भाउ गर्छ। यदि कुकुरले भाउ भाउ गरेन भने त्यसलाई बोका भनिन्छ। कुकुरको जिउमा भुत्ला हुन्छ, त्यही भुत्लाभित्र उपियाँ हुन्छ। प्याराग्राफ चेन्ज छ। उपियाँ एउटा सानो जीव हो।
पक पक, तँलाई मैले कुकुरको भन्नु लागि उपियाँको भन्नु, तैँले त उपियाँकै सुरु गरिस् त, हँ? के हो?
सर तपाईँले मलाई हिजो उपियाँको त सिकाउनु भएको थियो नि, होइन र?
त्यसो भए त माछाको भन्दा माछा माछा माछा
माछा एउटा पानी
जीव हो। माछाले गिल्सबाट सास फेर्छ। माछाको कत्ला हुन्छ, तर यदि माछाको कत्लाको ठाउँमा भुत्ला भए माछा पनि उपियाँ हुन्थ्यो।
र उपियाँ सानो जीव हो।
टाइम टाइम उपियाँ चाहिँ जोडिहाल्नुपर्छ। उपियाँ तेरो साथी हो। जा गएर बस, यसलाई केही पनि आउँदैन। जा। मैले हिजो म्याथ पढाएको थिएँ, म्याथको केही क्वेसन छ?
छ सर।
के छ सोध।
यदि
एउटा खेत जोत्न छजनाले 2 दिन लाग्छ भने चारजना मानिसले कति दिन खेत जोत्न लगाउँछ सर?
खैले त पढौँ।
यदि एउटा खेत जोत्न तिनजनाले 2